यो घटना चाहिँ प्रवीणजीलाई घटेको घटना हो होइन। उहाँ चाहिँ मेरो साथीको अङ्कल पर्नुहुन्छ। उहाँहरू चाहिँ अहिले चाहिँ इन्डियामा बस्नुहुन्छ होइन, तर उहाँलाई चाहिँ यो घटना चाहिँ नेपालमै हुँदाखेरि घटिएको घटनाहरू चाहिँ हो।
भनेपछि हाम्रो प्रवीण अङ्कलसँग घटेको घटना यो।
हजुर।
ए ठिक छ नि त, सुरु गरौँ न त होइन।
उहाँको चाहिँ भर्खर भर्खर बिहा भएको रहेछ प्रवीणजीको होइन। अनि उहाँहरू चाहिँ अलिकति पहिलादेखि नै होइन उहाँहरूसँग चाहिँ गाडी साडी सर सुविधा भएको मान्छे होइन। अनि अब बिहा गरिसकेपछि चाहिँ अब यसो हनिमुन मनाउन रमाइलो गर्नका लागि चाहिँ उहाँहरूले चाहिँ कालिन्चोक चुज गर्नुभएछ क्या। कालिन्चोकमा जाने, रमाइलो गर्ने, बस्ने, बुढाबुढी भर्खर बिहा भएको छ होइन। अब एउटा न्युली कपालहरू राम्रो रमाइलो गर्नलाई त्यही त हो नि, अब कुनै चिसो ठाउँमा जाउँ होइन, रमाइलो ठाउँ हिमाल पहाडको नजिक होइन कतै, अब त्यहाँनिर अब कालिन्चोक गएपछि कालिन्चोकको दर्शन पनि गर्न पाइयो, बुढाबुढी मिलेर चट्ट घुमेर पनि आइन्छ भनेर उहाँहरू चाहिँ कालिन्चोकतर्फ चाहिँ लाग्नुभएछ आफ्नो गाडीमा है। मजाले गाडीमा मजाले गीत सित बजाउँदै होइन, अब न्युली कपालहरू राम्ररी यहाँबाट चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि यहाँबाट जाँदै हुनुहुन्थ्यो, जाने क्रममा चाहिँ बाटामा चाहिँ विभिन्न अब हाम्रो नेपालमा त विभिन्न झरनाहरू होइन, हिमाल पहाडहरू नजिक त धेरै रमणीय दृश्यहरू देखिन्छ नि त। त्यस्तै जाने क्रममा चाहिँ एउटा डाँडाबाट चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो हिमालको भ्यू देख्नुभएछ क्या। अनि हिमालको त्यस्तो राम्रो भ्यू चाहिँ उहाँहरूलाई चाहिँ क्यामेरामा कैद गर्न मन लाग्यो है। अनि क्यामेरामा कैद गर्न मन लागिसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ उहाँको वाइफले भर्खर जोसँग बिहा गर्नुभयो होइन, उहाँले चाहिँ एकचोटि फोटो खिचौँ बाहिर बसेर भन्ने चाहिँ कुरा राख्नुभएको कारणले गर्दा उहाँहरू चाहिँ एउटा ठाउँमा गाडी रोकेर चाहिँ त्यो हिमालहरूको दृश्य अनि आफ्नो फोटोहरू खिच्नुतर्फ एकछिन चाहिँ बिजी हुनुभएछ है। मजाले फोटोहरू खिच्दै हुनुहुन्थ्यो, भिडियोहरू। अनि त्यहाँ वरिपरि चाहिँ अब सानातिना पसलहरू पनि थिए है। अनि उहाँहरू फोटो खिच्दै हुनुहुन्थ्यो, मजाले दृश्यमा रमाइरहनु भएको थियो हिमालको होइन, एक अर्काको फोटो खिच्दै। अब त्यो बेला चाहिँ अब त्यो रिलवाला फोटो हुन्छ नि त, हो त्यस्तो क्यामेरा बोकेर मस्त अब फोटोहरू खिच्दै हुनुहुन्थ्यो। अनि फोटो खिचिसकेपछि चाहिँ उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ उहाँको गाडी छेउनेरि चाहिँ एउटा एकदम राम्री केटी चाहिँ उभिरहेको थियो क्या। उहाँको कारमा यसो यताउता होइन, झ्यालमा केही छ कि भनेर हेरे जस्तो तरिकाले देख्नु भइरहेको थियो क्या। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो देखिसकेपछि त्यति वास्ता नगरेर आफ्नै फोटो खिच्नतर्फै लाग्नुभएछ। त्यो चिज चाहिँ उहाँको वाइफले पनि देख्नुभयो क्या होइन। वाइफले देख्नुभयो, वाइफले देख्ने बित्तिकै के भन्नुभएछ भन्दाखेरि चाहिँ त्यो हाम्रो गाडीनिर को हो त्यो केटी होइन, के खोतालिरहेछ हेर्नु त भनेर भन्नुभएछ। अनि त्यसपछि उहाँले पनि ए हो खै के हेरा होला नि त केही भन्ने हिसाबले अब त्यस्तो वास्ता नगरेर उहाँहरू एकछिन फोटोसोटो खिचेर आफ्नो गाडीतर्फ आउनुभयो है। अनि गाडीतर्फ आउनुभयो, गाडीतर्फ आइसकेपछि चाहिँ त्यो केटीले चाहिँ के भनिन्छ भने केटीले चाहिँ अझ पनि त्यही गाडीतर्फ चाहिँ भित्र कोही छ कि जस्तोको भावमा चाहिँ त्यहाँ हेरि नै रहेको थियो अरे क्या होइन। अनि उहाँहरू गाडी नजिक पुग्नुभयो, गाडी नजिक पुगिसकेपछि चाहिँ अनि त्यसपछि उहाँको वाइफले चाहिँ के भन्नुभएछ भने के थियो होला, के हेर्नु भएको भनेर चाहिँ प्रश्न गर्नुभएछ त्यो एउटा युवतीलाई जो चाहिँ उहाँहरूको गाडीतर्फ हेरिरहेको थियो। अनि त्यो देखिसकेपछि चाहिँ उहाँले चाहिँ अनि के भनेछ भन्दाखेरि त्यो युवतीले चाहिँ मेरो पनि गाडी छ, उ यहाँ तल अलिकति तल गाडी राखेको छु मैले होइन, तर मेरो गाडीमा चाहिँ केही समस्या भएको कारणले गर्दा अब यहाँनिर वर्कसप पनि छैन, म अलिक अप्ठ्यारोमा परेको छु होइन। अनि त्यही भएर चाहिँ अब यहाँनिर गाडी पनि देखेँ न, मलाई अलिकति परसम्म लिफ्ट दिनुहुन्छ कि भन्ने हिसाबले चाहिँ म यहाँ उभिएको भनेर चाहिँ भनेछ क्या। अनि उहाँको वाइफलाई चाहिँ लिफ्ट दिन मन थिएन है। त्यति सुन्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रवीणजीले चाहिँ तपाईँ कहाँसम्म जानुपर्ने हो भनेर सोध्नु भएको छ होइन। अनि उहाँले चाहिँ अनि त्यो अर्को युवतीले के भन्नेछ भने तपाईँहरू चाहिँ कहाँ जानुला भनेर चाहिँ सोधेछ। अनि उहाँले चाहिँ हामी कालिन्चोकसम्म भन्नेछ।
भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै म पनि कालिन्चोकसम्मै भनेर चाहिँ त्यो युवतीले भनेछ क्या। अनि त्यसपछि अनि मलाई लिफ्ट दिनुहुन्छ त भन्ने बित्तिकै अब प्रवीणजीले हुन्छ नि त, हिँड्नुहोस् हामीसँगै भन्नुभएछ। त्यो भनेपछि चाहिँ उहाँको वाइफ चाहिँ अलिकति रिसाउनु भएछ क्या, लिफ्ट नदिनु पर्ने होइन, अर्को युवतीलाई त्यत्तिकै किन लिफ्ट दिने भन्ने उहाँको कुरा रहेछ। तर प्रवीणजीले चाहिँ उहाँको कुरा नसिद्धिँदै अब आफ्नो कुरा राखिहाल्नुभयो, लिफ्ट पनि दिन्छु भनिहाल्नुभयो। त्यो भनेपछि चाहिँ उहाँको वाइफ चाहिँ एकदम कर्के नजर लाएर प्रवीणजीलाई खुवाउने जस्तो अब रिसाउन थाल्नुभयो होइन। केटी मान्छेहरू त त्यही त हो नि, सानो सानो कुरामा पनि झनक्क रिसाइहाल्छन् नि त। अब प्रवीणजीलाई चाहिँ अब नाइ पनि भन्न सक्नु भएन क्या, कसैलाई अप्ठ्यारो परेछ भने त लिफ्ट दिनु ठुलो कुरो भएन नि त। अनि केटी राम्री नै हुनुहुन्थ्यो, एकदम राम्री हुनुहुन्थ्यो। प्रवीणजी ड्राइभर सिटमा बस्नुभयो अनि उहाँको वाइफको पछाडिपट्टिको अर्को सिटमा चाहिँ त्यो अघिको युवती जो उभिरहनु भएको थियो उहाँ चाहिँ पछाडि बस्नुभयो है। अनि उहाँहरूको यात्रा अगाडि बढ्न थाल्यो। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब त्यही हो नि, कुराकानी गर्दै जानुहुन्थ्यो। अब बुढी रिसाएको छ भन्ने कुरा त उहाँलाई थाहा थियो। अब बुढीलाई फकाउनलाई भए तापनि होइन, अब बिच बिचमा केही केही कुराहरू निकाल्दै हेर्नु न त्यो हेर त त्यहाँनिर हिमाल पहाड अब अनेक कुरा अब बाटोमा देखिने दृश्यहरूलाई चाहिँ औँलाउँदै उहाँले चाहिँ त्यसरी कुरा गर्न थाल्नुभएछ उहाँको बुढी। तर उहाँको वाइफलाई चाहिँ एकदम पटक्कै मन परेको थिएन उहाँले गरिरहेको हरकत क्या। उहाँ चाहिँ अझ पनि रिसमै हुनुहुन्थ्यो, बोल्दै नबोलिदिने, एक सुरले बस्दिने, आफ्नै तरिकाले होइन, अब जवाफ पनि ठाडो दिने क्या, राम्ररी नदिने। अनि त्यो भएर चाहिँ उहाँलाई चाहिँ अब टेन्सन पनि लाग्न थाल्यो, अब मैले बेकार हुन्छ भनेको छु भन्ने फिल भइरहेको रहेछ। अनि उहाँलाई चाहिँ अब गाडी चलाउँदा चलाउँदै किन किन उहाँलाई मिररबाट पछाडि त्यो केटीलाई हेर्नु मन लागेको छ क्या। अनि चलाउँदै हुनुहुन्थ्यो, उहाँले मिररमा हेर्नुभयो त्यो केटीलाई होइन। अनि त्यो केटीलाई हेर्ने बित्तिकै उहाँलाई चाहिँ झन् अब एउटा एट्र्याक्सन बढेछ क्या त्यो केटीप्रति, त्यो केटीप्रति क्या।
सुन्दरतापछि
सुन्दरताप्रति भन्दा पनि उहाँले चाहिँ जुन त्यो मिररबाट हेर्नुभयो नि, उहाँले के देख्नुभयो भन्दाखेरि त्यो अब त्यो केटी चाहिँ एक त सुन्दर थिए, तर उसले लाएको जुन लुगा थियो त्यो लुगा उसको छातीको भागहरू चाहिँ अलिक टाइटवाला थियो अरे क्या लुगा। त्यो देखेर चाहिँ उहाँलाई चाहिँ एकदम होइन अब हुन्छ नि चलाउँदा नै ध्यानै खालि त्यता त्यता गइरहने क्या, चलाउँदा चलाउँदै त्यस्तो भइरहेको थियो अरे। अनि त्यस्तो हुने बित्तिकै चाहिँ उहाँको वाइफले चाहिँ त्यो पनि याद गरिरहनु भएको रहेछ क्या होइन।
ए त्यो पनि
उहाँले त्यहाँ हेरिरहनु भएको छ। अनि भनेपछि बुढाको आँखा चाहिँ जतिखेर पनि पछाडि नै होइन। अनि उहाँको बुढीले चाहिँ अनि फेरि बाटोमा अब बुढी रिसाइरहेको छ भन्ने हिसाबले फेरि पनि फकाउनलाई अलिकति टाढा चाहिँ एउटा झर्ना रहेछ, उफु त्यहाँ झर्ना रहेछ खेल्ने हो कि त होइन। अनि तिमीलाई त झर्नामै खेल्न मन लागिरह्यो होला नि त, पानी खेल्न मन लागिरह्यो होला होइन, धुन मन लागेर बरु तिमी यहाँनिर के अरे पछाडि नै गएर बस, बरु म ड्राइभिङ गर्छु भनेर उहाँको बुढीले चाहिँ त्यसरी भन्न थाल्नु भएछ क्या। त्यसपछि त उहाँलाई अब बुढी आज चाहिँ अब छैन, हनीमुन मनाउने हिँडे बुढी अब जाँदा जाँदै बम्केर अब टेन्सन अब त्यहाँनिर होइन, हनीमुनै नहोला जस्तो भइसक्यो त्यहाँनिर। अब अर्कोलाई लिफ्ट दिने बित्तिकै कुरा बिग्रिरहेको छ। अनि केही घन्टापछि चाहिँ उहाँहरू कालिन्चोकको एउटा होटेलमा पनि पुग्नुभयो, एउटा रिसोर्टमा पुग्नुभयो है। अनि पुगिसकेपछि चाहिँ उहाँले चाहिँ अब के भन्नुभएछ भन्दा, हामीले बुक गरेको होटेल चाहिँ यही हो होइन, तपाईँ चाहिँ कतासम्म जानुपर्ने हो, अब तपाईँले त यहाँदेखि चाहिँ अर्को गाडी समातेर अब कसरी हुन्छ तपाईँ त्यसरी लाग्नु होला, हामी चाहिँ यहीँ बस्ने भनेर त्यो अगाडिको पछाडिको केटीलाई चाहिँ भन्नुभएछ होइन। अनि त्यो केटीले पनि के भनिन्छ भन्दाखेरि चाहिँ म पनि यही होटेलमा बस्ने हो, हामी त सँगै एउटै होटेलमा हुने भएछौँ है, ए त्यसै खुसी लाग्यो नि त, म त यहीँ बस्छु ल ठिकै छ म पनि जान्छु भनेर त्यो केटी चाहिँ त्यहाँबाट ओर्लिएर निस्किछ। निस्किसकेपछि चाहिँ त्यो केटीले चाहिँ फेरि प्रवीणजीलाई चाहिँ अनि के अरे उहाँहरूको चाहिँ नाम सोधेछ क्या, तपाईँहरूको नाम के हो, हामी चाहिँ यत्रो यात्रा सँगै गऱ्यौँ, एकअर्कालाई चिना परिचय पनि गरेनौँ भनेर एकअर्काको नाम प्रवीण भनेर होइन उहाँको वाइफ भनेर चिनाउनु भयो प्रवीणजीले। अनि उहाँले चाहिँ मेरो नाम चाहिँ एलिसा हो, म पनि यही होटेलमा बस्छु, ठिकै छ नि त, ए हामी सँगै बस्ने भएछौँ, रमाइलो हुन्छ नि, साँझतिर भेटघाट गरौँला भन्ने हिसाबले त्यो केटी त्यहाँबाट सिधै होटेलतर्फ चाहिँ त्यो रिसोर्टतर्फ छिरिहाल्यो होइन।
अनि प्रवीण र प्रवीणजीको वाइफ चाहिँ गाडीमै बसिरहनु भएको थियो त्यतिन्जेलसम्म। उहाँको वाइफ चाहिँ रिसाइरहनु भएको थियो क्या। अनि उहाँको वाइफले चाहिँ अघि त त्यो केटीलाई खुब हेर्दै थियो, त्यो केटीको त जिउ मन पऱ्यो होला होइन, सबै चिज मन पऱ्यो होला, त्यहीसँग बस्नु मन लाग्यो होला नि त होइन भन्ने कुरा अब अलिकति सन्किने त्यस्तो खालको त भइ नै हाल्छ होइन। अब उहाँलाई चाहिँ त्यो भइहाल्यो। अब उहाँलाई चाहिँ अब चाहिँ अलिकति कस्तो फिल भयो भने चाहिँ अब नरमाइलो भयो नि त। अब उहाँले लिफ्ट दिनु नै गलत गरी जस्तो भयो। उहाँले त अब राम्रो काम गर्नु खोज्नु भयो नि त खास त, तर उहाँलाई अब एकदम त्यो चाहिँ मजा आएन भनौँ न। तर पनि अब आज चाहिँ बुढी एकदम बिच्किने भयो, आज मेरो केही खैरे चाहिँ छैन भने जस्तो हिसाबले उहाँ केही नबोली उहाँ निस्किनु भयो। अहिलेलाई केही गर्दैन, बेलुका केही साँझ अब एकछिनमा अब फकाउँला भन्ने हिसाबले उहाँ चाहिँ झोलासोला बोक्नुभयो। उहाँको वाइफ पनि अब बम्केर ढोका ड्याममा लाएर रिसोर्टतिर लाग्नुभएछ। अनि उहाँहरू त्यहाँबाट निस्किनु भयो र अनि 102 नम्बरको कोठा चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड गरिएछ। अनि उहाँ चाहिँ त्यो 102 नम्बरको कोठामा जानुभयो दुईजना, भित्र छिर्नुभयो दुईजना। अनि भित्र छिरिसकेपछि फेरि बुढी कुरै गर्दिनँ क्या राम्ररी, खालि त्यही कुरा कोट्याएछ होइन, त्यही मन पऱ्यो होला, त्यसको जिउ मन पऱ्यो होला, खालि त्यही अर्काकै कुरा गरे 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 गरे। अब उहाँ प्रवीणजीलाई तनाव होइन, खालि अर्काको कुरा ल्याएछ, के गरेछ, रोमान्स गर्ने यिनै मान्छे होइन। अब हुन्छ नि, अब भर्खर भर्खर बिहा भएको, अब मजा त भएन नि त त्यस्तो राम्रो ठाउँमा गएपछि। ठिकै छ भनेर उहाँले त्यो कुराहरू वास्ता गर्नु भएन। बेलुकाको खाना पनि उहाँहरू अब तल डाइनिङ हलमा नगएर कोठामै मगाएर खानुभएछ। कोठामै खानासाना पनि खानु, खाना खानुन्जेलसम्म बुढी अझ बोल्दिनँ, बुढी रिसाइरहेकी छ है। खानासाना खानुभयो उहाँहरू, खानासाना खानुभयो। अनि त्यसपछि राति सुत्नुभयो। सुत्ने क्रममा चाहिँ अब आफ्नो वाइफलाई चाहिँ अब फकाउनु पऱ्यो होइन। अनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ अब आफ्नो वाइफलाई फकाउँदा पनि अझ मानिरहेको थिइनँ। त्यसपछि चाहिँ उहाँले आफ्नो वाइफलाई चुम्बन गर्न थाल्नुभयो होइन, अलिकति रोमान्स गर्न थाल्नुभयो दुईजना। त्यसपछि उहाँहरू बिच चाहिँ सम्भोग पनि भयो होइन। त्यसपछि एकअर्का त्यसपछि खुसी पनि हुनुभयो होइन। अनि उहाँहरू त्यस रात कतिखेर अब त्यसरी नै गफगाफ गरेर निदाउनु भएछ। अनि निदाइसकेपछि भोलिपल्ट बिहान जब उहाँको वाइफ उठ्नुभयो, साइडमा त प्रवीणै छैन, उहाँको हस्बेन्डै छैन क्या। उहाँले सायद टोइलेट गएको होला भन्ने ठान्नु भएछ। एकछिन बस्नुभयो, टोइलेटमा पनि हुनुहुन्न है। अनि टोइलेटमा पनि नभएपछि चाहिँ उहाँलाई चाहिँ टेन्सन भयो क्या, अब कहाँ गयो त बुढा भनेर। उहाँ चाहिँ एकछिन बाहिर निस्किनु भयो। बाहिर त उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ प्रवीणजी त त्यही हिजोको केटीसँग चिया खाँदै त्यहाँकै त्यो हुन्छ नि आँगनमा उभिएर गफ गरिरहनु भएको छ। अब के चाहियो त होइन, त्यो देखेपछि झन् रिस उठ्यो। हिजो त त्यही रिसाएर अब राति अब फकाएको बुढाले अब बिहान फेरि झन् रिस उठ्ने भयो है। बिहान चिया पिइरहनु भएको छ बुढा, अब त्यही हिजोको केटीसँग मक्ख परेर बिहान चिया पिइरहनु भएको छ। अब फेरि त्यो युवती हिजो जुन उहाँ लिफ्टमा के अरे लिफ्ट दिनुभएको केटी हुनुहुन्छ, उहाँसँग गफ गरिरहनु भएको छ। त्यो केटी पिङ्क कलरको चाहिँ नाइट ड्रेस लाएर चाहिँ त्यस्तो जाडोमा बाहिर उभिरहेको थियो, उहाँसँग बसेर गफ गरिरहेको थियो। त्यो देखेपछि त उहाँलाई झनै रिस उठ्यो होइन। अब अन्जान केटा भयो नि त त्यो युवतीको लागि त उहाँको बुढा होइन। उहाँलाई चाहिँ के लाग्यो भने यस्तो कस्तो गति छाडा केटी होइन, अर्काको बुढालाई बिहान बिहानै बोलाएर बाहिर बसेर मस्त चिया खाएर होइन। अनि त्यसपछि उहाँलाई रिस उठ्यो, रिस उठ्नु बित्तिकै प्रवीण भनेर उहाँले त्यही झ्यालबाटै बोलाउनु भयो आफ्नो बुढालाई, प्रवीण भनेर बोलाउनु भयो। उहाँको बुढाले आवाजै सुन्नु हुँदैन उहाँको है। उहाँ मक्क परेर हाँसेर गफ दिइरहनु भएको छ टाढा। उहाँको बुढी भित्र झ्यालबाट हेरेर बम होइन, अब टेन्सन भइसक्यो, बड्किने थाहा छैन। उहाँ अब झन् रिस उठेर उहाँ त्यहाँबाट निस्किनु भयो। ढोकाबाट निस्केर आएर उहाँहरूको नजिकै गएर प्रवीण भनेर बोलाउनु भयो। त्यो भन्ने बित्तिकै प्रवीणजी त फरक्क फर्केर चाहिँ अब एकछिन त उहाँलाई अचम्मै लाग्यो होइन, बुढी त उठेर अगाडि आएछ। अनि उहाँले चाहिँ अब कसो गर्ने कसो गर्ने एउटा नक्कली हाँसो जस्तो निकालेर, हे हेर त उहाँ पनि यहीँनिर हाम्रो कोठाको अर्को अपोजिट कोठामा बस्नु भएको रहेछ भनेर अब त्यस्तो जवाफ दिनुभएछ। त्यो भनेपछि त उहाँको वाइफ फनक्क फर्केर रिसाएर कोठातर्फ लाग्नुभयो। अब उहाँलाई थाहा भइहाल्यो अब बुढीको चालामाला ठिक छैन।
बुढीले चाहिँ मैले देखेको लागि मात्र
हुन्छ नि पारा प्राय होइन, रिसाइदिन्छ नि त। अब आउने बित्तिकै अर्को केटीसँग गफ गरिरहेछ, उहाँलाई त्यसै केटी त्यो मन परिरहेको छैन, त्यही माथि नाइट ड्रेस लगाएर अब आफ्नो बुढासँग बाहिर मक्क परेर गफ गरिरहेको झन् सन्का चढ्यो होला। उहाँ फनक्क फर्केर कोठामा अब एकहोरो बम्केर हिँडिसकेपछि चाहिँ अब त्यो जुन अर्को एलिसा जो हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँको वाइफ रिसाएर गए जस्तो छ, जानु फकाउनु भनेर पठाउनु भएछ र उहाँ कोठामा आउनुभयो कोट फकाउनलाई। कोठामा आइसकेपछि चाहिँ उहाँको वाइफले चाहिँ के भन्नु भने, कस्तो आइमे हो त्यो होइन, गति छाडा आइमे रहेछ, लुगा लाएको के हो त्यो, त्यस्तो लाएर बस्ने हो होइन, यस्तो जाडोमा हामी सबलाई जाडो भइरहेछ, त्यसलाई चाहिँ जाडै भएको छैन होइन, के हो यस्तो पारा, यो त गति छाडा आइमे, अनि तिमी के भए त्यसकै पछि पछि जान्थ्यो त मसँग किन आउनु भन्ने कुराहरू लिएर अब हुन्छ नि तनाव हो। अब घुम्न आइरहेको मान्छे होइन, तनाव भइरहेछ, अब बुढीलाई फकाउन खोजेको अब छैन, बिहान अब कुरा गर्दा नि मम्किरहेछ होइन। अब उहाँले चाहिँ के गर्ने भएछ भने अबदेखि चाहिँ म बोल्दिनँ, अब त्यसलाई देखेपछि म भेट्दा नि भेट्दिनँ, हेर्दा नि हेर्दिनँ, बोल्दा नि बोल्दिनँ, ल भो भनेर उहाँले कसम खानुभएछ आफ्नो बुढीसँग। त्यति भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ ल त्यसो भए हामी जाउँ घुम्नलाई, माथि कालिन्चोक घुमेर आउँ भनेर दुईजना कालिन्चोकको हाइकिङको लागि चाहिँ लाग्नुभयो है। अनि कालिन्चोकको हाइकिङ जाँदै हुनुहुन्थ्यो उहाँहरू, चढ्दै नै हुनुहुन्थ्यो त्यो उकालोतिर होइन। अनि चढ्ने क्रममा चाहिँ जाँदा जाँदै गर्दा होइन, अनि अब त्यस्तै दृश्यहरू देखिन्छ, फोटोसोटो खिच्ने अरू मान्छेहरू पनि चढ्दै थिए होइन। अनि मजाले हेर्दै रमाइलो गर्दै जानुभएको थियो। तर माथि जाँदा जाँदै एक्कासी उहाँको वाइफलाई चाहिँ त्यो त्यहाँको एउटा त्यो भिरको साइडमा एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा बसेर फोटो खिच्न मन लागेको छ होइन। अनि त्यसो उहाँको वाइफ चाहिँ त्यो रेलिङबाट यस्तो छेरेर अलिकति उता त्यो खोल्सानेरि त्यहाँनिर के त्यो डाँडाको ढुङ्गानिर गएर पोज दिएर बस्नुभयो। अनि प्रवीणजी चाहिँ फोटो खिच्नेतिर लाग्नुभयो, उहाँले फोटो खिच्नुभयो। त्यसपछि त उहाँको वाइफ त्यहाँबाट उठ्ने क्रममा चाहिँ चिप्लेर त्यही डाँडाबाट खस्नुभयो क्या तल,
ए
तलतिर झर्नुभयो होइन। त्यो झर्दाखेरि चाहिँ त्यति तल चाहिँ थिएन त्यो भिर होइन, मतलब अलिक तलै थियो, तर त्यस्तो तल पनि होइन कि, त्यस्तो गहिरो पनि होइन क्या होइन। त्यहाँबाट चाहिँ उहाँ सरर लड्नुभयो। जुन स्थितिले उहाँ लड्नु भएको थियो नि त्यो देख्दा चाहिँ उहाँलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ एकदम चोटपटक चाहिँ अब डेन्जर हुने भयो, बुढीलाई घाउसाउ चाहिँ हुने भयो, अब घाइते नै हुने भयो अब यो बुढी होइन, अब के गर्ने,
ठुलो दुर्घटनामा पऱ्यो भन्ने टाइपको।
उहाँलाई फिल आयो। उहाँ तल झर्ने क्रममा चाहिँ मलाई बचाऊ भनेर चाहिँ चिच्याउनु हुँदै थियो अरे क्या। अब उहाँले केही गर्न सक्नु भएन, उहाँले त फोटो मात्रै खिच्न थाल्नु भएको थियो, खत्तै खसिहाल्नुभयो फोटो खिचिसकेपछि त तल। उहाँले पनि यसो हेर्नुहुन्छ, देख्नुहुन्न होइन, तर तलबाट चाहिँ म छु है भन्ने आवाज चाहिँ उहाँले चाहिँ सुनिरहनु नै भएको छ क्या। अनि उहाँलाई त आत्तिनु भयो, अब आफ्नो वाइफ त तल खसे भनेर उहाँ चाहिँ हत्तनपत्त तल जाँदै हुनुहुन्थ्यो। नभन्दै उहाँको बुढी त वाइफ होइन, उहाँको वाइफ त तलबाट त्यो ढुङ्गाहरूबाट त मजाले चुइँ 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 उकालो आउँदै हुनुहुन्थ्यो क्या।
ए त्यो उकालो के
केही लागेको छैन, मस्त मजाले उकालोतर्फ आउनुभयो। अनि उहाँलाई चाहिँ त्यो देख्ने बित्तिकै अब डर हुन्छ नि त आफ्नो बुढी त्यसरी खसेको के भयो कि भन्ने। आउने बित्तिकै अब उहाँले चाहिँ अब हकसक गर्नुभएछ, अनि कतै चोटपटक लागेको छ कि छैन भनेर आफ्नो बुढीलाई हेर्नुभएछ। अनि बुढीले पनि अनि केही पनि भएको छैन मलाई होइन, म चिप्लेँ तर म यहाँनिर तर एउटा रुखको जरा रहेछ त्यो समातेर चाहिँ म चाहिँ त्योभन्दा तल गयो भने चाहिँ म चाहिँ मर्ने आज भनेर चाहिँ त्यो हिसाबले चाहिँ उनीहरूको चाहिँ त्यहाँ कुरा भयो। उहाँ निस्किनु भयो। त्यो पछि चाहिँ ल जाउँ अब त्यसो भए फेरि माथि नै जाउँ नि त, यस्तो यस्तो ढुङ्गा सुङ्गामा चाहिँ फोटोसोटो खिच्ने काम चाहिँ नगरौँ भन्नुभएछ उहाँले है। अनि त्यसपछि उहाँहरू चाहिँ अब फेरि माथितिरै लाग्नु थाल्नु भएछ होइन। अनि अब मन्दिर चाहिँ केही डिस्टेन्स माथि थियो होइन। त्यसपछि उहाँहरू चाहिँ मन्दिरतर्फ लाग्दै हुनुहुन्थ्यो। अनि लाग्दै अलिकति माथि जाँदै गर्दाखेरि चाहिँ उहाँको वाइफले चाहिँ फेरि के भन्नुभएछ भने एक्कासी बुढा मेरो चाहिँ एक्कासी खुट्टा दुख्न थाल्यो भन्नुभएछ क्या होइन, एकदम मड्केको जस्तो फिल भयो, म त अब हिँड्नै सक्दिनँ एक रत्ती पनि, बरु होटेल जाउँ, बरु माथि चाहिँ नजाउँ, हामी यहाँसम्म आइहाल्यौँ, बरु यतैबाट दूरदर्शन गरिदिउँ होइन, अब बरु होटेलमा जाउँ, होटेलमा बसौँ, म त अब हिँड्नै सक्दिनँ भने। अनि उहाँले पनि हो मलाई पनि अति नै गाह्रो भयो होइन, अब अहिले तिमी त्यस्तो भएको देखेर मलाई चाहिँ एकदम ऊ पनि भइरहेको थियो नरमाइलो, हुन्छ तिमी त्यस्तै भन्छौ भने होटेलतर्फै जाउँ नि त भनेर उहाँहरू चाहिँ बिस्तारै त्यहाँबाट चाहिँ तलतिर लाग्नु थाल्नुभएछ। अनि उहाँहरूलाई जतिको उकालो चढ्नु भएको थियो नि, समय लागेको थियो नि, उहाँहरूलाई झर्नलाई चाहिँ अझै धेरै समय लाग्यो क्या। लडेको कारणले गर्दा पनि होला होइन, अब उहाँको वाइफको खुट्टा अलिकति दुख्यो भन्नुभयो, त्यो भएको भएर प्रायः चाहिँ ओह्रालो झर्दा त अलिक चाँडो हुन्छ नि त, तर उहाँहरूलाई चाहिँ उकालो चढायो भन्दा पनि बेसी समय लाग्यो क्या झर्दा चाहिँ। अनि उहाँहरू तल झर्नुभयो, होटेलमा पुग्नुभयो होइन। होटेल पुगेपछि अब उहाँहरूले त्यही हो चियासिया पिउनु भयो, खाजासाजा खानुभयो होइन। अनि त्यसपछि उहाँको वाइफ चाहिँ बुढा मेरो खुट्टा बरु एकछिन थिचिदेऊ होइन, मलाई चाहिँ साह्रै दुख्यो, म त अब सहनै नसक्ने जस्तो पो हुन थालेँ, मलाई चाहिँ खुट्टा थिचिदेऊ न भनेर चाहिँ उहाँको बुढाले चाहिँ भन्नुभएछ। अनि उहाँले चाहिँ अनि हुन्छ भनेर अब भित्र कोठामा गएर उहाँले चाहिँ आफ्नो बुढीको खुट्टा थिचिदिनु थाल्नुभएछ है। खुट्टा थिचिदिनु भयो। अनि त्यसपछि अब कस्तो टाउको दुख्ला दुख्ला जस्तो भएको छ मलाई होइन, अब औषधि पायो भने बरु औषधि पनि ल्याइदिनु होला भन्ने कुराहरू गर्नुभएछ। अनि उहाँ चाहिँ एकछिन अब बुढीलाई निकै गाह्रो भएको छ भन्ने हिसाबले गर्दा चाहिँ अब बाहिर गएर औषधि खोज्छु भनेर चाहिँ हिँड्नुभएछ। अनि बाहिर आउनुभयो, अनि त्यता किराना पसलहरू होइन त्यतातिर गएर चाहिँ अब त्यही हो सिटामोल खोज्नु थाल्नुभएछ। अनि खोज्नुभयो तर कतै पनि पाइएन कि, त्यो सिटामोल कतै पाइएन। अनि अब तनाव भयो अब होइन, बुढीलाई चाहिँ अब त्यस्तो गाह्रो भइरहेछ। त्यसरी उहाँ फर्केर आएर त्यो होटलकै काउन्टरमा चाहिँ मान्छेलाई, त्यहाँको मान्छेलाई चाहिँ के सोध्नु भएछ भन्दाखेरि चाहिँ यता कतै अब यस्तो मेडिकलहरू छैनन् होइन, कतै मेडिकल स्वास्थ्य चौकी अथवा केही, किनकि बुढीलाई चाहिँ अलिकति असजिलो भयो होइन, किनकि बिरामी परे जस्तो भइरहेको थियो, त्यही भएर औषधि चाहिएको थियो भन्नुभएछ। अनि उहाँले चाहिँ होटलको मान्छेले के भन्नुभएछ भन्दाखेरि चाहिँ मसँगै छ नि त, हामी कहीँबाट लानु न भनेर दिनुभएछ र एउटा सिटामोल लिएर कोठामा जानुभयो। कोठामा गइसकेपछि चाहिँ उहाँको वाइफले चाहिँ औषधि चाहिँ खानै मान्नु भएन है। उहाँले दिँदाखेरि होस् बुढा त्यो औषधि चाहिँ खान्न म, बरु यत्तिकै एकछिन बरु टाउको थिचिदेऊ न भन्ने हिसाबले टाउको चाहिँ एकछिन थिचिदिनु भएछ रहेछ। अनि त्यसपछि बिस्तारै लगभग साँझ पनि भयो, अनि खानासाना पनि खानुभयो उहाँहरूले। अब त्यसपछि अब त्यही हो, अब भोलि फर्किनुपर्छ, अब यसरी त बसेर हुँदैन, अब भोलि फर्किने, अनि बरु तिम्रो एक्सरेहरू के के गराउनुपर्छ त्यो पनि गर्नुपर्छ होइन, अहिले दुखेको छ कि छैन भन्ने हिसाबले चाहिँ त्यसरी सोध्नुभयो। खानासाना खाइसकेपछि फेरि बुढीले चाहिँ आफ्नो खुट्टा दबाउन थिच्न लगाउनु भयो। अनि उहाँले खुट्टा थिच्दै हुनुहुन्थ्यो उहाँको बुढीको होइन। अनि उहाँको बुढीको खुट्टा थिच्दै गर्दाखेरि चाहिँ उहाँलाई किन किन आफ्नो वाइफ चाहिँ एकदम बवाल लाग्न थालेछ क्या, मतलब एट्र्याक्टिभ क्या एकदम होइन, मजाले अब जस बिहानको भन्दा फरक लाग्न थाल्यो क्या उहाँलाई दिउँसोको भन्दा होइन, जुन दिउँसो उहाँहरूसँगै हुनुहुन्थ्यो त्योभन्दा फरक, किन किन उहाँको खुट्टा थिच्ने बित्तिकै उहाँ चाहिँ कामुकता जागेछ क्या उहाँमा होइन। उहाँमा यति कामुकता जागेछ कि उहाँले चाहिँ आफूले आफूलाई अब त्यो सहनै सक्नु भएन भनौँ न। त्यसपछि सिधै अब उहाँले अब आफ्नो बुढीसँग अब सम्भोग गर्न सुरु गर्नुभयो होइन। उहाँ अब दुईजनाप्रति सम्भोग भयो, निकै बेरसम्म उहाँहरूले सम्भोग गर्नुभयो होइन, जुन चाहिँ उहाँले चाहिँ अब कहिले पनि त्यस्तो नभएको जस्तो उहाँलाई आनन्दित भयो क्या त्यो कुरा होइन, एकदम मजा लाग्यो उहाँलाई। अनि उहाँले एकचोटि सम्भोग गर्नुभयो, बस्नुभयो होइन, फेरि एकछिनपछि फेरि पनि सम्भोग गर्न थाल्नुभयो क्या, छिनमै क्या है, फेरि सम्भोग गर्नु थाल्नुभयो। सम्भोग गर्दा गर्दै उहाँको फोन बजिरहेको थियो क्या। अब रातिको समयमा त्यही माथि बुढी रिसाइरह्यो अर्कोसँग कुरा गर्यो भनेर, अब बल्ल तल्ल फर्किरहेछ बुढी होइन। अनि त्यही माथि अब फोन आउँछ अन्जान नम्बर, उहाँलाई झ्याप्पै उठाउन मन नलाग्ने क्या फोनको। अनि त्यो भएको हिसाबले गर्दा चाहिँ उहाँले चाहिँ फोन उठाउनु भएन पहिलो कलमा, उहाँ आफ्नो क्रियातर्फ लागिरहनु भएको छ। फेरि पनि फोन बज्यो क्या, फेरि पनि फोन बज्यो।
फेरि पनि फोन उठाउनुहुन्न उहाँले है। अनि तेस्रो कलमा चाहिँ उहाँले फोन उठाइदिनु भयो। त्यो क्रिया आफूले गरेको क्रिया छोडेर फोन उठाउनु थाल्नुभयो। अनि आफ्नो फोन उठाउनु भयो र कुरा गर्न थाल्नुभयो होइन। अनि कुरा गर्दाखेरि चाहिँ अब यतापट्टि आफ्नो बुढी चाहिँ अब सुत्नु थाल्नु भएछ। उहाँले चाहिँ फोन उठाउनु, हेलो को बोल्नुभयो भनेर अब सोध्नु भएछ। अनि उताबाट चाहिँ के जवाफ आएछ भन्दाखेरि चाहिँ प्रवीणजी बोल्नुभयो हो भनेर भनेछ। अनि हजुर म प्रवीण बोलिरहेको हो भनेर उहाँले भन्नुभयो। म चाहिँ इन्सपेक्टर फलानु फलानु भनेर उताबाट आन्सर आयो है। तपाईँको वाइफलाई चाहिँ हामीले यहाँनिर चरीकोटमा हस्पिटलमा लिएर आएछौँ, तपाईँ जति सक्दो चाँडो आउनुहोस् भन्ने छ उताबाट। अनि उहाँले चाहिँ के अरे के कुरा गर्छ, वाइफ यहीँ खाटमा छ मसँग सुतिरहेको होइन, वाइफ मसँग यहीँ सुतिरहेको छ मेरो बुढी, अनि कहाँ चरीकोटमा मेरो बुढी हुन्छ त, ए हावा कुरा गर्ने भने जस्तो हिसाबले चाहिँ उहाँले भन्नुभएछ क्या। अनि त्यसपछि त्यो कुरा गर्दा गर्दै उहाँले आफ्नो वाइफतर्फ हेर्दा त उहाँले जुन अब नग्न अवस्थामा जुन अब आफ्नो वाइफ थियो त्यो खाटमा होइन, उहाँले के देख्नुभएछ भन्दाखेरि त जुन त्यो बडी हुन्छ नि, बडीका भित्री अङ्गहरू क्या हुन्छ नि, जुन मुटु, कलेजो, फोक्सो, आन्द्रा हुन्छ नि, त्यो त छर्लङ्गै देख्नु भयो अरे क्या। हड्डीहरू जुन चाहिँ बाहिरी यो हाम्रो छाला नभएका जस्तो क्या, छालाविहीन क्या,
पुरै भित्र।
भित्रको अन्तरङ्ग त्यो देख्न थाल्नुहुन्छ, कलेजो मुटु त्यो देख्दाखेरि त उहाँलाई चाहिँ ल के हो यो, अब अचम्म लाग्यो होइन, किन अब यो चाहिँ मेरो चाहिँ वाइफ चाहिँ होइन रहेछ होइन भन्ने उहाँलाई चाहिँ कता कता त्यो फिल भइहाल्यो होइन। अनि त्यो भन्ने बित्तिकै अनि म त यहाँनिर मेरो वाइफसँग छु त फेरि भनेर यसरी हेर्दाखेरि उहाँले त्यो देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँलाई त तर्सिनुभयो। अनि त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ यो मेरो वाइफ होइन, यो केही न केही हो अथवा मलाई कसैले छल्या हो कि के गरे भनेर उहाँ चाहिँ अब झसङ्ग हुनुभयो र आफ्नो कपडा सपडा हत्त न पत्त लाएर आफ्नो गाडीको चाबी लिएर बाहिर निस्किन मात्र के खोज्नु भएको थियो, टेबलमा राखेको गिलास भ्ल्याट्टै खस्यो भुइँमा। त्यो गिलास भुइँमा ट्याक्कै खस्ने बित्तिकै ट्याङ्ग्राङ्ग गरेको आवाज आयो। ट्याङ्ग्राङ्ग गरेको आवाज सुनेर उहाँको जुन वाइफ सुतिरहेको थियो उहाँ त बिउजिनु भयो। जब उहाँ बिउजिनु भयो त्यतिखेर चाहिँ पहिलाकै रूपमा आउनुभयो क्या। जुन कुरा एकछिन अगाडिसम्म उहाँले देख्नु भएको थियो त्यो कुरा अहिले देख्नु भएन क्या। त्यो हड्डी मास मस होइन, मुटु कलेजो छर्लङ्गै भएको कुराहरू अहिले देख्नु भएन होइन। अहिले चाहिँ अब राम्रै रूप देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ अब यो मेरो वाइफ त होइन भनेर अब कसरी हुन्छ त्यहाँबाट उम्किन मन लागेको छ क्या उहाँलाई होइन। अनि म एकैछिन यहाँनिर बाहिर जाने उनै पऱ्यो होइन, मलाई इमर्जेन्सी कल आएको छ, म चाहिँ नगई भएन होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब उहाँलाई थाहा छ त्यो मान्छे चाहिँ उहाँको वाइफ होइन, उहाँको वाइफमा चाहिँ केही चिज हो भन्ने भएपछि चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ एकदम सम्हालेर के भन्नुभएछ भन्दाखेरि चाहिँ भर्खर मलाई एउटा कल आयो होइन, म चरीकोटसम्म पुगेर आउनुपर्ने भयो, तिमीले बस्दै गर्नु, एकदम इमर्जेन्सी छ होइन। अनि त्यसपछि हामी अब सँगै के अरे फेरि आएर सँगै बसौँला भने चाहिँ उहाँ चाहिँ अब जुन त्यो जुन केटी थियो उहाँसँग, होइन, त्यो केटी चाहिँ अब जस उहाँको त्यो जुन क्रियामा चाहिँ एकदम तृप्त भएर होला नि त होइन, उहाँको कुरा ल ठिकै छ चाँडो आउनु होइन, अहिले हामी फेरि बस्नुपर्छ है, चाँडो आउनु नि त भन्ने हिसाबले चाहिँ त्यो केटी चाहिँ सुतेछ होइन। मतलब उहाँको वाइफ जो थियो, उहाँको वाइफको भेषमा अब जोसुकै छ होइन, उहाँ त्यही हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ लाग्नुभयो चरीकोट है। राति लगभग उहाँ 2-3 बजेतिर, 2-3 बजे जस्तोमा चाहिँ उहाँ चरीकोट पुग्नुभयो। अनि चरीकोटमा पुगिसकेपछि चरीकोटको एउटा हस्पिटलमा त उहाँले आफ्नो वाइफलाई इमर्जेन्सी वार्डमा अब के अरे एकदम जिउभरि चोटपटकै चोटपटक लागेको अवस्थामा फेला पार्नुभयो, जो चाहिँ अहिले बेहोस अवस्थामा हुनुहुन्थ्यो क्या। अघि होस आएको बेलामा उहाँ पुलिसले भनेअनुसार चाहिँ उहाँको नम्बर दिनुभएको रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ त्यो बेहोसी अवस्थाबाट जब होसमा आउँदाखेरि चाहिँ त्यही एलिसा अनि उहाँको बुढाको नाम लिइरहनु हुन्थ्यो अरे क्या होइन। त्यो एलिसाले चाहिँ त्यो डङ्किनी हो होइन, त्यो ऊ हो, त्यसलाई चाहिँ छोड्नु हुँदैन, मेरो बुढाले ऊ गर्यो भन्ने चाहिँ बडबडाइरहनु भएको थियो अरे क्या त्यो अवस्थामा चाहिँ। अनि त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ अब त्यो कुरा पनि अब लाग्यो होइन, अब यो बुढीले सोचेको कुरा पनि होला नि त भन्ने जस्तो पनि भएछ क्या। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अनि सबै कुराहरू चाहिँ अहिलेको पुलिसलाई भन्नुभएछ क्या है, मैले यस्तो यस्तो भेटाएको थिएँ, बाटोमा यसरी लिफ्ट दिएको थिएँ होइन, अनि मेरो बुढी चाहिँ यहाँबाट यसरी खसेको, ऊ त एक्कासी आयो माथि। अब मैले त के भन्ठाने भन्दाखेरि त बुढी नै भन्ठाने, त्यही भएर म त अहिले तपाईँहरूले फोन गर्दा पनि म कोठामा थिएँ, मैले चाहिँ मेरो बुढी अगाडि नै थिएँ जस्तो लाग्यो, तर ऊ त यहाँ रहेछ होइन हस्पिटलमा, यसरी अब चोटपटक लागिरहेछ। अनि उहाँको त्यहीँको गाउँलेहरूले भेटेर चाहिँ होइन, डाँडाबाट त्यो तल लडेको बेलामा भेटेर चाहिँ होइन एकजनाको गोठ नजिकै चाहिँ लड्नु भएको रहेछ माथिबाट झर्दाखेरि होइन। अनि चोटपटकै चोटपटक लगाएर बेहोस हुनुभएको भएर चाहिँ त्यहीँको मान्छेहरूले चाहिँ ट्र्याक्टर स्याक्टरमा के केमा हालेर चाहिँ उहाँलाई चाहिँ हस्पिटल पुऱ्याइएको रहेछ त्यस दिन। अनि त्यो कथा सुन्ने बित्तिकै त्यहाँको जुन इन्सपेक्टर हुनुहुन्थ्यो जो, उहाँले चाहिँ के कुरा गर्नुभयो भने चाहिँ इन्सपेक्टरले चाहिँ यहाँनिर एकजना जान्ने पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले कति सक्दो हुन्छ चाँडो भोलि बिहान चाहिँ भेटिहाल्नुहोस् होइन, तपाईँलाई जस्तै घटना हाम्रो एकजना सरलाई पनि घटेको थियो, जो चाहिँ पहिला यहाँ सरुवा भएर आउनु भएको थियो होइन, तर उहाँ चाहिँ अहिले हुनुहुन्न होइन, उहाँ चाहिँ अन्त्य सरुवा हुनुभयो। उहाँसँग नि यस्तै खालको घटना घटेको थियो। उहाँलाई चाहिँ उहाँ त्यहाँ आउने क्रममा चाहिँ बाटोमा होइन भेट भएर चाहिँ त्यसरी नै उहाँ चाहिँ मोहित भइसक्नु भएको थियो। तपाईँले नाम गर्ने बित्तिकै मलाई थाहा भइहाल्यो त्यो चाहिँ त्यही खालको आत्मा हो भन्ने कुरा चाहिँ मलाई थाहा भइहाल्यो, तपाईँ चाहिँ एकचोटि तान्त्रिकलाई चाहिँ भेटी नै हाल्नुहोस् भनेर कुराहरू गर्नुभएको रहेछ क्या। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अब केही समय बाँकी थियो उज्यालो हुनलाई, त्यही कुरा अब सोच्दै अब त्यहाँबाट चाहिँ उहाँहरू पनि लाग्नुभयो आफ्नो आफ्नो तर्फ है। भोलिपल्ट चाहिँ अब त्यो मान्छेलाई चाहिँ नभेटी भएन, को रहेछ त भन्ने हिसाबले चाहिँ उहाँले त्यही चरीकोटकै वरिपरि गाउँहरूका मान्छेहरूलाई चाहिँ अलिकति सोधखोज गर्न थाल्नुभयो होइन। यस्तो कोही जान्ने हुनुहुन्छ, हिजो मैले सुनेको थिएँ उहाँको बारेमा, एकचोटि भेट गर्नुपर्ने थियो भनेर उहाँले त्यहीँनिर पसलमा, चिया खाने पसलमा चाहिँ एकजना दाइलाई कुरा राख्नुभएछ र उहाँले पनि देखाइदिनु भएछ हातैले, त्यो पारीको घर चाहिँ उहाँको हो, एकचोटि उहाँ गएर बुझ्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ भनेर त्यहाँतर्फ देखाउनु भएछ। अनि त्यसपछि उहाँ चाहिँ जानुभएछ त्यही जान्नेकोमा जो तान्त्रिक हुनुहुन्थ्यो उहाँ जानुभएछ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ त्यो जान्नेकोमा तान्त्रिककोमा पुग्नु भएछ होइन। अनि तान्त्रिककोमा पुग्ने बित्तिकै तान्त्रिकले चाहिँ उहाँतिर हेर्दै होइन के भन्नुभएछ भन्दाखेरि चाहिँ मलाई थाहा थियो तिमी यहाँ आउँछौ मलाई भेट्नलाई भनेर भन्नुभएछ क्या। अनि त्यो सुन्ने बित्तिकै उहाँलाई चाहिँ अचम्म लागेको छ होइन, कसरी थाहा भयो तपाईँलाई म यहाँ आउँछु भन्ने होइन, मलाई चाहिँ त्यो मान्छेहरूको अनुहार हेरेरै थाहा हुन्छ होइन, तिमी आउँदाखेरि तिम्रो पछाडि म त्यो कुराहरू देख्छु, तिमी के कारणले यहाँ आइरहेछौ भन्ने कुरो भनेर भन्नुभएछ। अनि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ तिमी पछाडि चाहिँ एउटा यस्तो शक्ति पछि लागेको छ जसबाट उम्किनलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन, त्यसको लागि चाहिँ तिमीले एउटा जन्तर लाउनु पर्ने छ होइन, तिमीले के के भएको हो तिमीले अब मलाई त्यस्तो नभन्दा नि हुन्छ, मैले बुझिसकेँ तिमी यहाँ के कारणले चाहिँ मलाई भेट्न आएका छौ भन्ने कुराहरू चाहिँ तान्त्रिकले भन्नुभएछ। अनि तान्त्रिकले चाहिँ एउटा सानो विधि त्यहीँनिर गर्नुभएछ क्या उहाँकै अगाडि। अनि केही फुकफाक गरे जस्तो गरेर केही गर्नुभएछ र अनि एउटा जन्तर चाहिँ उहाँलाई दिनुभयो होइन, जुन एउटा चाहिँ रुद्राक्षको माला होइन, त्यसमा चाहिँ केही फुकेर उहाँलाई चाहिँ त्यो माला चाहिँ हातको साइडमा कतै लाउनु भनेर चाहिँ उहाँलाई दिनुभएछ। अनि तान्त्रिकले के भन्नुभएछ भन्दाखेरि चाहिँ सायद तिमीले भर्खर भर्खर विवाह गरेको हुनुपर्छ होइन, किनकि तिम्रो पछाडि चाहिँ यक्षिणी लागेको छ होइन, यो यक्षिणी तिमीप्रति किन एट्र्याक्ट भइरहेछ होइन, तिमीतिर किन आइरहेछ भन्दाखेरि चाहिँ तिमी भर्खर पनि विवाह गरेको मान्छे होइन, अनि भर्खर बिहा गरेको मान्छे जो चाहिँ अब त्यस्तो केही क्रियाहरू त्यस्तो नभएको कारणले गर्दाखेरि चाहिँ तिमीमा चाहिँ बढी एट्र्याक्टिभ भएको भएर तिमी प्रति चाहिँ त्यो लागिरहेको छ। अब यो चिज भनेको चाहिँ फेरि एकदम डेन्जर हो होइन, त्यो यक्षिणीले चाहिँ तिमीलाई चाहिँ पति मानिसके होइन, तिमीलाई पति मानिसकी, तर उसले चाहिँ तिमीसँग अब अरू कुनै केटीहरू देख्न चाहँदैन होइन। यसबाट उम्किनको लागि चाहिँ त्यही भएको भएर चाहिँ उहाँको वाइफलाई चाहिँ त्यो यक्षिनीले चाहिँ मार्न खोजेकी रहेछ होइन। अनि उहाँको रूप लिएर चाहिँ उहाँसँग चाहिँ यक्षिनी बसिरहेकी रहेछ क्या। अब त्यो भइसकेपछि अब यसबाट उम्किनलाई एकदम गाह्रो छ। त्यही भएर तिमीले चाहिँ यो जुन चाहिँ जन्त्र छ तिमीले चाहिँ जीवनकालभरि लाउनु पर्ने हुनसक्छ यो होइन, किनकि यसले चाहिँ तिमीलाई खोज्छ पछि पनि होइन। तर तिमीले यो लाएनौ भने चाहिँ तिमीसँग ऊ हुन्छ। यो एउटा सानो विधि गरौँ होइन, मैले जानेको चाहिँ यति हो होइन, मैले यो जन्त्रले चाहिँ तिम्रो नजिक पार्न दिन्न म त्यसलाई होइन। तर इन्डियामा एकजना इन्डियाको काशीमा चाहिँ एकजना एउटा बाबा हुनुहुन्छ, यो बाबालाई भेट्नु, उहाँले चाहिँ यसबाट चाहिँ तिमीलाई मुक्ति दिनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले भेट्नुपर्ने हुन्छ होइन भनेर चाहिँ उहाँको चाहिँ जुन अब एड्रेसहरू चाहिँ दिएर उहाँलाई चाहिँ पठाइदिनु भएछ क्या। अनि उहाँले चाहिँ अब त्यो कार्ड अब त्यो एड्रेस लिएर चाहिँ उहाँ हस्पिटलमा आउनुभयो। अनि उहाँले मनमनै पनि सोच्नु भएछ होइन, अब यस्तो पनि हुँदो रहेछ होइन, यस्तो मेरो पछि लागेर उहाँले चाहिँ जुन चिज देख्नुभयो, जुन भोग्नुभयो, उहाँले चाहिँ अब बिल्कुल फरक होइन, अब नौलो अनुभव पनि भयो नि त यो कुराहरू। अनि त्यसपछि त्यहाँबाट चाहिँ भोलिपल्ट उहाँले अब उहाँको बुढीलाई लिएर चाहिँ उहाँ त्यहाँबाट चाहिँ फर्किनु भयो। अनि त्यसपछि चाहिँ अब त्यो मान्छे जो हुन्छ होइन, उहाँले त्यो काशीको एकजना बाबा हुनुहुन्छ उहाँलाई भेट्नु भनेपछि उहाँ चाहिँ त्यहाँतर्फ लाग्नेतिर चाहिँ प्रोसेस गर्न थाल्नु भएछ क्या। अनि यस्तै भएछ। अनि सायद उहाँले त्यहाँ गएर भेट्नु पनि भयो होला। अब अहिले चाहिँ उहाँले त्यस्तो केही लाउनु पर्दैन त्यस्तो कुराहरू, त्यो कुराबाट चाहिँ अहिले टाढा हुनुहुन्छ भनौँ न। यस्तो रहेछ क्या एउटा कथा। सो यो चाहिँ मलाई चाहिँ प्रवीणजीको चाहिँ भतिजले चाहिँ सुनाउनु भएको घटना हो।
ए, प्रवीणजीको भतिजले सुनाउनु जे होस् उहाँ चाहिँ तपाईँको काशी गएर चाहिँ तपाईँको एउटा कार्यविधि सम्पन्न गरिसकेपछि चाहिँ तपाईँको जे होस् अहिले चाहिँ उहाँलाई चाहिँ त्यस्तो प्रब्लम छैन त्यस्तो भन्नुभयो होइन। भनेपछि तपाईँको यो कथा सुन्दै गर्दाखेरि भनेपछि त्यो जुन केटीलाई चाहिँ उहाँहरूले लिफ्ट दिनुभएको थियो त्यो केटी नै तपाईँको एकछिनी हुन सक्ला कि के छ, यो त यहाँनिर त खुलाइएको छैन होइन कथामा त होइन,
होला, जसरी उहाँप्रति एट्र्याक्ट हुन्छ भन्ने कुराहरू गरियो होइन, उहाँले लिफ्ट माग्नु होइन, उहाँसँग गाडी बिग्रिएको छ मेरो, तर अब कसैले बिच बाटोमा गाडी त्यत्तिकै छोडेर नि आएर जानु भन्नु जानु होइन, हरेक कुराहरूमा बिहान भेट्नु होइन भनेको मतलब सायद हुनसक्छ।
हिँड्दैन, त्यो त किनभने तपाईँको अब त्यसपछिको उसमा चाहिँ त्यो केटी त्यहाँनिर उसले उहाँले त्यो केटी देखेको वर्णन पनि गर्नु भएन नि त होटेलमा त, नत्र बिहानभर देखेको केटी ऊ पनि त त्यतै थियो होला होइन, त्यो देखेको वर्णन पनि गर्नु भएन। पक्कै पनि त्यही जुन केटीलाई चाहिँ उहाँले लिफ्ट दिनुभयो त्यही केटी नै चाहिँ तपाईँको चाहिँ यक्षिनी भन्नुभयो होइन, यक्षिनी हुन सक्ने ऊ चाहिँ धेरै रह्यो। अब हो कि होइन त्यो चाहिँ अब थाहा भएन। जे होस् तपाईँको घटना चाहिँ, जे होस् यो घटना चाहिँ अलिकति बढी सस्पेन्स भनौँ न अब होइन।